नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सुनौलो संसार। पाइल्सका रोगीले के खान हुने अनि के खान नहुने भन्ने अन्यल अवस्था पनि एउटा चिन्ताको विषय हो। खाए रोगले च्याप्ला कि भन्ने डर, नखाए दुर्बल भइएला भन्ने डर, निकै अन्यलपूर्ण अवस्था हुन्छ। यही अन्यल अवस्थालाई पन्छ्याउनको लागि यहाँहरूलाई यो भिडियोद्वारा निकै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला। भान्टा। भान्टामा पाइने हिस्टामाइन नामको एलर्जिक तत्त्वका कारण रिएक्सन भई मलद्वारभित्रका नसाहरू सुन्निने, फुल्लिने अनि चिलाउने भएकोले पाइल्सका रोगीहरूले भान्टा खानु हुँदैन। मासको दाल। मासको दाल पचाउन गाह्रो हुने, कब्जियतको समस्यालाई वृद्धि गर्ने अनि वायु विकार उत्पन्न गर्ने भएकोले मासको दाल, जसलाई हिन्दीमा उरद दाल भन्छन्, यो पनि पाइल्स रोगीहरूले खानु हुँदैन। भटमास। दर्शक महानुभावहरू, भटमास हामी नेपालीको एकदमै लोकप्रिय खाद्यान्नमध्ये एक हो, तर यसका जति धेरै गुण छन् त्योभन्दा पनि धेरै यसका अवगुणहरू छन् भन्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। यसमा एलर्जिक तत्त्व उच्च स्तरमा त छ नै, साथै पचाउन गाह्रो हुने, पेट सफा नहुने, कब्जियतको समस्यालाई झन्झन बल्झाउने, त्यति मात्र नभएर शरीरको इम्युन सिस्टमलाई नै असर पार्ने भएकोले पाइल्सको रोगीले मात्रै होइन, स्वस्थ व्यक्तिले पनि भटमास एकदमै थोरै मात्रामा खानुपर्छ भन्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। रातो खुर्सानी। रातो खुर्सानी राखेको खाद्यान्न पूर्ण रूपमा त्याग्ने, यदि बाध्यतावश खान परिहालेमा राम्रोसँग खारेको एक चम्चा घिउ खानामा खानाले त्यसको असरलाई न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। इमली, यसलाई अङ्ग्रेजीमा टामारिन भनिन्छ। इमलीमा अत्याधिक मात्रामा भिटामिन सी पाइन्छ, जसका कारण शरीरमा एस्ट्रोजन लेभल बढ्न गई रक्तस्रावको खतरा बढ्ने भएकोले पाइल्सको रोगीले इमली खानु हुँदैन। र अर्को कुरा, एलर्जिक तत्त्व रहेकाले चिलाउने, सुन्निने जस्ता समस्या थपिने हुँदा इमली र इमली प्रयोग गरिएको खाना एभोइड गर्नुपर्छ। जस्तै होटेलमा अत्याधिक पपुलर साम्बरमा पनि इमलीको अत्याधिक प्रयोग हुन्छ। पाइल्सका रोगीले साम्बर डोसा नखाएकै बेस हुन्छ। मैदा। मैदाबाट तयार गरिएका विभिन्न परिकारहरू पेट सम्बन्धी रोग पैदा गर्ने कारण बन्छन्। यो हाम्रो पेटबाट क्लियर हुन धेरै गाह्रो हुन्छ, जसका कारण पेटमा ग्यास, अपच, छाती पोल्ने जस्ता समस्या पैदा हुन्छन्। त्यसकारण मैदाबाट निर्मित खानेकुरा पूर्ण रूपमा बन्द गर्नुपर्दछ। Noodles, chow chow, Kurkure, potato chips, can food अनि पेय पदार्थ लगायत अन्य जङ्क फुडहरू पूर्ण रूपमा बन्द गर्नुपर्दछ। दर्शक महानुभावहरू, तपाईहरूले अहिलेसम्मको यस भिडियो मार्फत पाइल्सका रोगीले मुख बार्नै पर्ने केही खाद्य पदार्थहरूको बारेमा जानकारी पाउनुभयो। आउनुहोस् अब चर्चा गरौँ पाइल्सका रोगीहरूलाई फाइदा गर्ने केही खाद्य अनि पेय पदार्थहरूको बारेमा। गाजर, मुला, काँक्रो अनि प्याजलाई सलादको रूपमा खानासँगै खानाले शरीरमा फाइबर तत्त्वको कमी पुरा हुने हुनाले खाना पचाउन मद्दत पुग्नुका साथै कब्जियत हुन नदिई पेट सफा गर्न मद्दत पुग्छ अनि पाइल्सको असर कम हुँदै जान्छ। यदि पाइन्छ भने पाकेको मेवा खाने, पाइँदैन भने काँचो मेवा उसिनेर वा तरकारीको रूपमा प्रयोग गर्नाले पनि पाइल्समा आराम हुन्छ। एप्पल। एप्पलमा भिटामिन ए मात्रै नभएर फाइबर तत्त्व पनि प्रचुर मात्रामा पाइने हुनाले पाइल्सका रोगीलाई अति फाइदाजनक हुन्छ। तर एप्पल फोक्से हुनु हुँदैन, हरियो एप्पल झनै फाइदाजनक हुन्छ। बेल। पाकेको बेल हाई फाइबरको उच्च स्रोत हो। यसको गुदीको सर्बत बनाएर पिउनाले अपच, छाती पोल्ने जस्ता समस्याको निवारण हुन्छ अनि कब्जियत हुन नदिई पाइल्सबाट छुटकारा पाउन सकिन्छ। अम्बा। अम्बामा प्रचुर मात्रामा फाइबर अनि आइरन पाइन्छ। आइरनले हेमोग्लोबिन त बढाउन मद्दत गर्छ नै, त्यति मात्रै नभएर बाउल मुभमेन्टलाई सहजता प्रदान गर्छ। यत्रतत्र सर्वत्र पाइने यो फल अरू फलको तुलनामा सस्तो दाममा पाइन्छ। पाइल्सको रोगीका लागि अत्यन्तै हितकारी छ। चुकन्दर। चुकन्दर पोषण तत्त्वले भरिपूर्ण खाद्य पदार्थ हो। लगभग एउटा सानो साइजको प्याजको दाना बराबर चुकन्दर सलादको रूपमा काँचै खानाले पाइल्सको रोगीलाई आश्चर्यजनक फाइदा गर्छ। तर याद रहोस्, निम्न रक्तचाप अनि पथरीको समस्या छ भने नखानु भन्ने आयुर्वेद विज्ञहरूको भनाइ छ।
कटहर। कटहर तपाई हाम्रो गाउँघरमा सर्वत्र पाइने फल हो। यो पाकेपछि यसभित्रको दाना अत्यन्तै मिठो हुन्छ। यो फल मात्रै नभएर एउटा स्वास्थ्यवर्धक तरकारी पनि हो। यसले रेड ब्लड सेल वृद्धि गर्नमा पनि मद्दत पुर्याउनुका साथै पेट सफा गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर काट्नुभन्दा पहिले हातमा तेल लगाउन नबिर्सनुहोला, नत्र हातमा टाँसिएको यसको चोप छुटाउन हम्मे हम्मे हुनेछ। शीतलचिनी। शीतलचिनीको नाम ठाउँ अनुसार फरक हुन सक्छ। भिडियोमा देखेर यहाँहरूले पक्कै चिन्नुभयो होला। यसलाई इङ्ग्लिसमा ड्रमस्टिक भनिन्छ। यो एउटा पोषण तत्त्वले भरिपूर्ण फल हो। यसमा जिङ्क, क्याल्सियम, आइरन अनि फाइबर प्रचुर मात्रामा पाइन्छ। यसमा एन्टिबायोटिक अनि दुखाइ कम गर्ने तत्त्व पाइने हुनाले पाइल्सका रोगीलाई निकै फाइदा गर्छ। यसलाई सब्जीको रूपमा वा दालमा राखेर उमालेर खान सकिन्छ। भिन्डी। भिन्डी वर्षायाममा फल्ने एक तरकारी हो। तपाईँ हामी सबैजनाले राम्रोसँग चिन्छौँ। यो तरकारीमा vitamin A, vitamin C, vitamin K अनि फाइबर प्रचुर मात्रामा पाइन्छ। यसमा रोग प्रतिरोधात्मक क्षमता बढाउने एन्टिअक्सिडेन्ट तत्त्व पनि पाइन्छ। कसै कसैलाई भिन्डीले हल्का एलर्जी गर्ने गरे तापनि समग्रमा पाइल्सका रोगीहरूका लागि निकै हितकारी छ। यसले पाचन प्रणाली बलियो बनाउँछ। यसले कब्जियत अथवा कन्स्टिपेसन मेटाएर मल निष्कासन क्रियालाई सहज बनाउँछ। काटेपछि पखाल्दा यसबाट चिप्लो पदार्थ बग्ने हुँदा काट्नु अघि नै पखालेर राम्रोसँग पानी सुकाएर मात्रै काट्नुपर्छ। चिप्लो रस मन नपर्नेहरूले सुक्खा भुटेर खान सकिन्छ। दही। दही वा दहीबाट बनेको मही पाइल्स रोगीहरूका लागि निकै हितकर हुन्छ। दहीमा रोग प्रतिरोधात्मक गुणहरू पाइन्छ। यसमा पाइने प्रोबायोटिक तत्त्वले मलद्वारभित्र सुन्निएर बसेका नसाहरूलाई सामान्य स्थितिमा ल्याउन भूमिका खेल्ने भएकोले पाइल्सका रोगीहरूलाई दही हितकर मानिन्छ। दहीले पाचन प्रक्रियामा पनि महत्त्वपूर्ण सघाउ पुर्याउँछ। पाइल्सका रोगीहरूले दहीमा भुटेको एक चम्चा जिराको पाउडर मिसाएर खानाले निकै फाइदा हुन्छ। यसको प्राकृतिक गुणको भरपूर फाइदा लिनु छ भने नुन वा चिनी नहाली खाएमा उत्तम हुनेछ। ध्यान रहोस्, दही अमिलो हुनु भएन। आयुर्वेदमा दही रातिमा नखानु भनेको छ। प्रात समय दही सेवनका लागि उपयुक्त समय हो। दर्शक महानुभावहरूलाई म के कुरा पुनः स्मरण गराउन चाहन्छु भने यहाँ दिइएका जानकारीहरूमध्ये सबै जानकारी सबैका लागि उपयुक्त नहुन पनि सक्छन्, किनकि शरीरको प्रकृति सबैको एउटै हुँदैन। कसैको शरीर गरम प्रकृतिको हुन्छ, कसैको शरीर चिसो प्रकृतिको हुन सक्छ, कसैको शरीर मध्यम खालको पनि हुन सक्छ। आयुर्वेदको मान्यता अनुसार मानिसको शरीर वात, पित्त, कफ प्रकृतिको हुन्छ। त्यसकारण कसैले भनेकै आधारमा खानु नखानु भन्दा पनि आफ्नो शरीरको साङ्केतिक भाषा वा लक्षणहरूलाई अध्ययन गर्न सक्नु पर्दछ। त्यसो गर्न सकेमा रोगलाई तपाईँ स्वयं निको पार्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, मैले योभन्दा पहिलेको भिडियोमा पाइल्स रोग कस्तो रोग हो, यसका लक्षणहरू के के हुन् र के कारण पाइल्स रोग देखा पर्छ भन्ने बारेमा फोकस गरेको थिएँ। यदि तपाईँहरूले अहिलेसम्म हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला भन्न चाहन्छु। मैले यसै भिडियोको तल लिङ्क दिनेछु। हजुरहरूले भिडियोमा सजेसन कार्डमा क्लिक गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ, किनकि रोगलाई राम्रोसँग नचिन्दासम्म रोगको रोकथाम अनि निवारण हुन सक्दैन। दर्शक महानुभावहरू, पाइल्सको समस्याबाट पीडित व्यक्तिहरूले युट्युबमा भिडियो सर्च गर्दा विभिन्न टाइटल वा नामबाट सर्च गर्ने हुँदा मैले पाइल्सको घरेलु औषधि अनि पाइल्समा लगाउने क्रिम तयार पार्ने विधिबारे अलग भिडियो बनाएर अपलोड गर्ने योजना बनाएको छु। कृपया प्रतीक्षामा बस्नुहोला। दर्शक महानुभावहरू, आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल सुनौलो संसार सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। भिडियो अपलोड हुने बित्तिकै थाहा पाउन कृपया घन्टी बटन अवश्य थिच्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक अनि सेयर गरी सहयोग गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्त बिदा हुन्छु। नमस्ते।